ईन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई यहाँ पुन्ही पनि भनिन्छ। ईन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष एलाथो द्वादशीका दिन इन्द्रध्वजा थानबाट सुरु भई एलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दशैं, तिहार र फागु भन्दा पनि इन्द्रजात्रालाई संस्कृतिविदहरूले पुरानो चाड मानेका छन्।
इन्द्रजात्रा भनेको परापूर्वकालदेखि चलेको हो, देउताको पालोदेखि। यो जुन रथ तान्ने जात्रा चाहिँ राजा जयप्रकाश मल्लले आजभन्दा 279 वर्ष अगाडि चाहिँ यो चलाउन सुरु गरेको हो।
ईन्द्रजात्रा र लिङ्गो ध्वजा ठडाउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, बृहत संहिता र भविष्य पुराणमा विस्तृत वर्णन पाइन्छ। आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा ईन्द्रजात्रा मनाउने चलन छ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगिन्। त्यही कुहिरोले गर्दा धानबाली समयमा पाक्ने भयो भन्ने कथन अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजय गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वज भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वज स्थापना गर्ने परम्परा बस्न थाल्यो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजसहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठडाएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यसरी ठडाइएको लिङ्गोलाई इन्द्रध्वजा थान पनि भनिन्छ। नेपाल भाषामा योसी भनिने उक्त लिङ्गोमा मङ्गल सूचकका विभिन्न चिन्ह अङ्कित पताका झुन्ड्याइएको हुन्छ। उक्त लिङ्गो ठडाइएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउँछन्। इन्द्र जात्रामा इन्द्रध्वज उत्थान गर्ने परम्परा राजा प्रतापसिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल सरबमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुला गरिन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। इन्द्रध्वजको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभरि 8 दिनसम्म राजधानीका विभिन्न ठाउँमा भक्कुना चहल चोकको सबभक्कु, भक्तपुरको महाकाली नाच, मझेमपातको मजिब मत, लाखेनाच, 10 अवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा किलागलका पुलुकिसी नाच नचाउने गरिन्छ। यस उपलक्ष्यमा काठमाडौँबाट करिब 4 कोस पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागरण बसी भोलिपल्ट स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्छ। साथै कुमारी घर अगाडि रहेको त्रिलोकनारायण मन्दिरमा विष्णुले दिएको 10 अवतार देखाइन्छ। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। यो जात्रा काठमाडौँका मानन्धर समुदायले गर्छन्। एलाथो पूर्णिमा जात्राको चौथो दिन थहने या भनेर गणेश भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भाग मरुबाट माथि असनसम्म परिक्रमा गराइन्छ। त्यस दिन नेवार समुदायका मानिसहरूले समय बजी खान्छन्। एलागा चौथीका दिन नानीचा या भनेर गणेश भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। यसरी 8 दिनसम्म नेवार समुदायले इन्द्र जात्रा मनाउँछन्। इन्द्र जात्रामा मरुटोलमा मरुसत्तल र सिन्ले सत्तोको बीचमा अग्लो डबली बनाई 4 सिंहमाथि रहेको खटमा इन्द्रको मूर्तिलाई डोरीले बाँधेर राख्ने चलन छ। इन्द्रचोक, किलागल र नरदेवीमा पनि इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबली बनाई प्रदर्शनमा राखिन्छ। इन्द्र जात्राकै अवसरमा मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा एलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फूलले सिँगारेर पूजा गरिन्छ। एलाथो चतुर्दशीका दिन कहनेया भनेर नेवार समुदायले मान्दै आएको जीवित देवी कुमारी भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरीको तल्लो आधा भाग परिक्रमा गराइन्छ। यो जात्रा गर्नुअघि हनुमान ढोकाको गद्दी बैठकमा राष्ट्रप्रमुख उपस्थित भई गणेश भैरव र कुमारीको पूजा गरी जात्रा हेर्नुपर्ने चलन छ। यो जात्रामा राष्ट्रप्रमुखको उपस्थिति जयप्रकाश मल्लको पालादेखि चलिआएको हो र कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ जात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्ने गर्दथे भन्ने लोककथन छ। साँझ बौद्ध धर्मावलम्बीहरूले वर्षभरिमा दिवंगत भएका आफन्तहरू सुखवती भुवनमा बासको कामना गर्दै धारणे स्तोत्र पाठ गर्ने गर्छन्। उनीहरूले बाटोभरि दियो दान गर्दै काठमाडौँ नगर बस्ती बाहिरका बाटाहरू हुँदै नगर परिक्रमा गर्ने गर्छन्। तत्पश्चात भोलिपल्ट वामन द्वादशीमा तिलगङ्गामा रहेको विष्णु विक्रान्त मूर्तिमा भक्तजनहरूले पूजा अर्चना गर्दै दियो दान गर्ने परम्परा छ। उक्त मूर्ति सम्वत 389मा राजा मानदेवले उनकी आमा राजमाता राज्यवतीको पुण्य बढोस् भन्ने कामनाका साथ स्थापना गरेका थिए। यसै दिनदेखि घर घरमा दलुचा झ्यालमा झुन्ड्याउने एक प्रकारको दियो झुन्ड्याई इन्द्रको नाममा बत्ती बाल्ने चलन छ। इन्द्र जात्राकै क्रममा शाक्य जातिकी एक बालिकालाई कुमारीका रूपमा र दुई बालकलाई गणेश र भैरवको स्वरूपमा बेग्ला बेग्लै रथमा राखी बाजागाजाका साथ जात्रा गर्दै तल्लो टोलहरू र माथिल्लो टोलहरूमा परिक्रमा गराइन्छ। इन्द्र जात्राको अन्तिम दिनमा नानीचा या भनी बसन्तपुरदेखि फ्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुर नै पुर्याएर इन्द्र जात्रा सकिन्छ। त्यसै रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली तानेर बागमतीमा लगी सेलाएपछि यो वर्षको इन्द्र जात्रा समाप्त हुन्छ।
कुमारी प्रथा भनेको चाहिँ राजा मानदेवले आजभन्दा 3000 लगभग 76 वर्ष अगाडि यसै तार्ने मखनबाट चलाएको हो। जुन राजा मानदेवको पालामा चाहिँ यो राष्ट्र यो टोलको लागि टोल छिमेकको लागि मात्र रक्षाको लागि गरे हो। जुन यो मेन कुमारी चाहिँ स्थापना भएको चाहिँ आजभन्दा 269 वर्ष अगाडि राजा जयप्रकाश मल्लले तलेजु भवानी माताको आज्ञा अनुसार यो कुमारी स्थापना भएको। र यो कुमारी चाहिँ किन स्थापना भएको भन्दाखेरि यसलाई राज्यको कुमारी भन्ने गरिन्छ। राजा जयप्रकाश मल्ललाई तलेजु भवानी माताले ल राजा तेरो राज्यकाल जान लाग्यो, यदि तिम्रो राज्यकाल 12 वर्षको लागि बचाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारी मन्दिरको निर्माण गरेर त्यसमा स्थापना गरिदेऊ, तिम्रो राज्यकाल 12 वर्ष टिक्छ भनेर भनेपछि यो कुमारी माको स्थापना भएको हो। र जुन अहिले हामी यो इन्द्रजात्रा र यो कुमारी जात्रामा भिन्नता छ। इन्द्रजात्रा भनेको परापूर्वकालदेखि चलेको हो, देउताको पालोदेखि। यो जुन रथ तान्ने जात्रा चाहिँ राजा जयप्रकाश मल्लले आजभन्दा 269 वर्ष अगाडि चाहिँ यो चलाउन सुरु गरेको हो, जसमा चाहिँ गणेश भैरव कुमारीकोलाई रथमा विराजमान गरेर यो कुमारी मन्दिर स्थापना भएको, कुमारीलाई स्थापना गरेको अवसरमा चाहिँ यो इन्द्रजात्राको अवसरमा पारेर यो रथ तान्ने जात्रा सुरु गरेको। जुन अहिले यो कन्याकुमारी पूजा हामी गरिरहेका छौँ, यो रथ तान्ने र यो लिङ्ग उठाइसकेपछि यस तलेजु भवानी प्राङ्गणमा जुन कुमारी स्थापना गरेको त्यसलाई गणेश भैरव कुमारीलाई चाहिँ यहाँ तलेजुमा ल्याई विशेष पूजाआजा गरेर उहाँहरूलाई शक्ति प्रदान गरिन्छ। जुन कि अब यो रथमा कुनै पनि विघ्न बाधा नआओस्, यो रथले कुनै पनि मान्छेलाई क्षति नपुगोस्, मान्छे किचेर नमरोस् भनेर त्यो कामना गर्दै भित्र चाहिँ पूजा गर्ने। अब हाम्रो मनसायमा के भन्दाखेरि जसले जति जस्तो राम्रो पूजा गरे पनि 24 घन्टा त्यसको भाइब्रेसन रहन्छ। त्यो 24 घन्टा अगाडि नै अगावै अनि हामीले पनि जुन हामीले गर्न लागेका कन्याकुमारी पूजा छ त्यो कन्याहरूलाई केही पनि नहोस्, उहाँहरूको पनि नजर नलागोस्, उहाँहरूलाई कुनै दुष्ट शक्तिले छुन नसकोस् भनेर चाहिँ यो कन्याकुमारी पूजा गरेका हौँ। र यो कन्याकुमारी पूजा गर्नाले उहाँहरू बच्चाहरू चाहिँ निरोगी हुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ 19 वर्ष अगाडिदेखि 22 वर्ष अगाडि मैले गरेर आएँ। धेरैजनाले मलाई तपाईँले गर्दाखेरि मेरो बच्चा बोल्यो, मेरो बच्चा निको भयो भन्ने त्यो हौसला हो एउटा मेरो, त्यो भनेको हुनाले चाहिँ यो मैले कन्या पूजा चाहिँ गरेर आएको। 22 वर्ष भयो, मैले 2062 सालदेखि मैले गरेर आएको हो। त्यसै गरी 64, 65, 66मा मैले यहाँ कुमारी घरमै गरेको, कुमारी घरमा पनि सुरुवात गरेको मैले नै हो। र त्यसपछि चाहिँ अब ल भयो, अब यो अरूसँग गर्नुभन्दा आफै गर्नु राम्रो भनेर चाहिँ अब यो हनुमान ढोका दरबारमा तलेजुभित्र लग्ने कार्य चाहिँ म विगत 19 वर्षदेखि 2 दशकदेखि चाहिँ मैले तलेजुभित्र लाने चाहिँ गरेर आएको। हुन त यो तलेजु वर्षमा एक दिन मात्रै खोल्ने हो, महानवमीको दिनमा खोल्ने हो, तर हामीले विशेष अनुरोध गरेर चाहिँ बच्चाहरूको निरोगी होस्, उहाँहरूलाई पनि शक्ति प्राप्त होस् भनेर चाहिँ हामीले यो तलेजु भवानीको मन्दिर खोलेको चाहिँ 19 वर्ष भयो। तलेजु भवानीको परिक्रमा गरेर हामी मूल चोक हुँदै नासल चोक हुँदै यहाँ फेरि यता काल सबै यहाँका देवी देवताहरूलाई परिक्रमा गरेर चाहिँ हामी यहाँ आएर फेरि पूजा सुरु। योजना भनेको त हाम्रो यो अहिले पनि योजना थियो। अब हामी भनेको एउटा स्वच्छ मान्छे हो, अब तपाईँलाई ढाँट्नुपर्ने कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले अब 20औँ वर्ष 2 दशक पुरा भएको उपलक्ष्यमा चाहिँ हामीले यहाँ श्रीपाद महाराज धिराज सरकारै यहाँ बोलाएर त्यसमाथि पनि मिल्यो भने सकेसम्म काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लाका पूर्व कुमारी त नभनौँ, कुमारी पहिला कुमारी भएकाहरूलाई हामी यहाँ ल्याएर सम्मान गर्ने विचारमा चाहिँ छौँ।